नमस्कार साथीहरू, म दीपक काउचा। आज मैले एउटा नयाँ टपिकमा भिडियो लिएर आएको छु। विशेष गरी लेखापढी व्यवसाय गर्न इच्छुक जो पनि चासो राख्ने सरकारवाला जो कोही हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा खुसी खबर हुनसक्छ। काठमाडौँ जिल्ला अदालतले लेखापढी व्यवसायको लागि एउटा सूचना निकालेको छ। लेखापढी व्यवसाय गर्न इच्छुकहरूको लागि है, ढिला नगरिकन लेखापढी व्यवसाय गर्न इच्छुक जो कोही हुनुहुन्छ उहाँहरूको खुसीको खबर के छ त, त्यतातर्फ लागौँ। मैले यहाँहरूको स्क्रिनमा यहाँहरूको अगाडि चाहिँ मैले देखाइरहेको supremecourt.gov.np court/Kathmandu DC भनेर छ। यहाँ माथि चाहिँ एड्रेस बारमा यसमा चाहिँ माथि फारमको ढाँचाहरू भन्ने पनि देखाइएको छ। विशेष गरी हामी चाहिँ नोटिसतिर जाउँ न त। लेखापढी व्यवसायको परीक्षाको सम्बन्धमा भनेको छ। यस अगाडि पनि मैले महोत्तरी जिल्लाको सूचनाको बारेमा केही कुराहरू चाहिँ लिएर आएको थिएँ। आज पनि एउटा काठमाडौँ जिल्ला अदालतले तपाईँ हामी जो चाहिँ लेखापढी व्यवसाय गर्न इच्छुक छौँ उहाँहरूको लागि चाहिँ एउटा खुसीको खबर जस्तो ल्याएको छ है। धेरै योग्यता पनि नचाहिने, सजिलोसँग व्यवसाय गर्न सकिने र लगानी पनि धेरै नचाहिने, आफ्नै गाउँघरमा मजाले लेखापढी व्यवसाय गर्न पाइने होइन, कमाइ पनि राम्रो हुने। त्यस कारणले गर्दाखेरि पनि यो चाहिँ खुसीको खबर हुनसक्छ भनेर मैले भनेको हो है। काठमाडौँ जिल्ला अदालतले मिति 2081 1 महिना 28 गते प्रकाशन गरेको सूचना अनुसार चाहिँ लेखापढी व्यवसायको परीक्षाको सम्बन्धमा भनेर एउटा सूचना निकालेको छ। लेखापढी कानुन व्यवसायको परीक्षा सञ्चालन समितिको मिति 2081 1 महिना 28 गतेको निर्णय अनुसार अड्डा अदालतमा लेखापढी कानुन व्यावसायिक रूपमा काम गर्न कम्तीमा एसएलसी वा सो सरह पास भएको इच्छुक नेपाली नागरिकहरूबाट तफसिल बमोजिमको उल्लेख भएको मितिभित्र रिटपूर्वक दरखास्त सूचना निकालेको भनेर सूचना निकालेको छ। धेरै योग्यता पनि चाहिएन, एसएलसी पास गरेपछि मजाले यो व्यवसाय गर्न सकिने है, कति राम्रो अवसर छ। तर अलिकति मेहनत चाहिँ चाहिन्छ, किन भन्दा यो कानुनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि पनि अध्ययन चाहिँ ज्यादा चाहिन्छ यसको लागि। अब एक नम्बरमा छ परीक्षाको किसिम लिखित परीक्षा, लिखित परीक्षा मात्र हुने कुरा चाहिँ यसमा उल्लेख छ। दुई नम्बरमा रहेको छ परीक्षा केन्द्र पछि प्रकाशित गरिनेछ भनेको छ। यही वेबसाइटमा चाहिँ पछि प्रकाशन गर्ने भन्ने कुराहरू उल्लेख भएको छ। तीन नम्बरमा रहेको छ दरखास्त दस्तुर चाहिँ रु 100, परीक्षा दस्तुर राष्ट्रिय वाणिज्य ब्याङ्कको एक्सटेन्सन काउन्टर काठमाडौँ जिल्ला अदालतको राजस्व शीर्षक 14/229 अन्य प्रशासनिक सेवा शुल्कमा दाखिल गर्नुपर्ने। चार नम्बरमा छ दरखास्त फारमको साथ पेश गर्नुपर्ने कागजातहरू भनेछ। क नम्बरमा रहेछ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि। ख नम्बरमा छ शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू। त्यस्तै गरी गमा छ 3 प्रति पासपोर्ट साइजको फोटो, यो कुरा त बुझ्नुहुन्छ होइन, पासपोर्ट साइजको फोटो। अनि पाँचमा छ दरखास्त फारम बुझाउने स्थान चाहिँ काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको कार्यालय बबरमहल काठमाडौँ भनेर चाहिँ भनेछ, उही काठमाडौँ गएर बुझाउनु पर्ने रहेछ। त्यस्तै गरी 6 नम्बरमा दरखास्त फारम चाहिँ काठमाडौँ जिल्ला अदालतको वेबसाइट http/ है supremecourt.gov.np/court/Kathmandu DC है। यसलाई मैले अगाडि पनि यो एड्रेस बारमा मैले अगाडि नै देखाएको थिएँ। मैले भन्दाखेरि केही फरक पऱ्यो भने माथि एड्रेस बारमा हेरेर मजाले लेख्न सक्नुहुन्छ। त्यस्तै गरी डाउनलोड गरी प्राप्त गर्न सकिनेछ भनेर भनेको छ, त्यहीँबाट डाउनलोड गर्न सकिनेछ। अहिले एकछिनमा हामी हेरौँ ल। सातमा छ उम्मेदवारको उमेर हट चाहिँ 18 वर्ष उमेर पुरा गरेको नेपाली नागरिक, न्यूनतम चाहिँ 18 वर्ष हुनु पर्यो, अधिकतम चाहिँ त्यस्तो तोकेको छैन होइन। त्यस्तै गरी 8मा छ दरखास्त फारम भर्ने मिति चाहिँ 2081 1 महिना 30 गते, 30 गते भनेको आजको मिति देखि 2081 2 महिना 19 गतेसम्म कार्यालय समयभित्र, कार्यालय समय भनेको त 10 देखि 5 बजेभित्र सरकारी कार्यालय समय अनुसार चाहिँ। त्यस्तै गरी लेखापढी कानुन व्यवसायीको परीक्षाको लागि दिने दरखास्त फारमको ढाँचा अदालतले तोके बमोजिमको हुनेछ। यो चाहिँ यही वेबसाइटमा प्रकाशन गरेको छ, त्यो चाहिँ एकछिनमा हामी हेरौँला। त्यस्तै गरी 10 नम्बरमा रहेको छ न्यूनतम शैक्षिक योग्यता एसएलसी वा सो सरहको परीक्षा पास भएको हुनुपर्नेछ। यस अगाडि पनि कुराकानी भयो होइन, एसएलसी पास चाहिँ न्यूनतम योग्यता चाहिने भनेको छ। त्यस्तै गरी यदि ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा चाहिँ जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकाहरूलाई न्यूनतम योग्यता पुरा भएको मानिनेछ भनेर चाहिँ भनेको छ। यो कुरा त त्यति बुझ्न गाह्रो भएन, हामी पढा लेखेका मान्छेहरूलाई होइन। त्यस्तै गरी 11 नम्बरमा छ परीक्षा सञ्चालन कार्यविधि लेखापढी कानुन व्यवसायी परीक्षा सञ्चालन समितिले तोके बमोजिमको हुनेछ। अनि त्यस्तै गरी 12मा छ परीक्षा मिति चाहिँ दरखास्त फारम भर्ने अन्तिम दिन अथवा परीक्षा मिति चाहिँ जुन अन्तिम दिन तोकेको छ 2081 2 महिना 19 गते अदालतको सूचना अनुसार चाहिँ सो दिन पछाडि चाहिँ यही वेबसाइटमा प्रकाशन गरिने अथवा सूचना पाटीमा प्रकाशित गरिनेछ भनेर भनेको छ। प्रवेश पत्रको लागि चाहिँ मिति 2081 2 महिना 25 गते पछाडि काठमाडौँ जिल्ला अदालत शाखामा सम्पर्क गर्नु हुन भनेर चाहिँ भनेको छ। परीक्षा सम्बन्धी थप जानकारीको लागि काठमाडौँ जिल्ला अदालतको प्रशासन शाखाको फोन नम्बर 01 535 94 53मा सम्पर्क गर्न सकिनेछ भनेर चाहिँ भनेको छ है। यो त भयो जुन काठमाडौँ जिल्ला अदालतले निकालेको थियो, जुन चाहिँ 1 महिना 28 गते, जुन वैशाखको 28 गते निकालेको थियो, सोही अनुसारको सूचना यहाँहरूको माझमा देखाइहालेँ। अब रह्यो फारम चाहिँ कस्तो छ अथवा पाठ्यक्रम कस्तो हुने भन्ने विषय पनि हेरौँ न त। अब मैले अगाडि चाहिँ वेबसाइट यहाँहरूलाई भनिहालेँ, यहाँ माथि चाहिँ एड्रेस बारमा जुन छ मैले अलिकति हाइलाइट पनि गरेँ, तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। त्यसमा गएर तपाईँहरूले फारम पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको चाहिँ यहाँ तल सूचना भन्नेमा चाहिँ दिएको छ। यसमा चाहिँ लेखापढी व्यवसायी परीक्षा 2081 परीक्षाको ढाँचा तथा अङ्कभार भनेर भनेको छ। यसमा लिखित परीक्षाको पूर्णाङ्क चाहिँ जम्मा 50 मार्क्सको मात्र हुनेछ। लिखित परीक्षाको पाठ्यक्रम चाहिँ कानुनी लिखत सम्बन्धी सामान्य सैद्धान्तिक ज्ञान जम्मा 10 अङ्कको भनेको छ एक नम्बरमा। यसमा चाहिँ कपाली तमसुक, भोगबन्दकी, दृष्टिबन्दकी, राजीनामा तथा अचल सम्पत्तिको हक हस्तान्तरण, वारिसनामा, जाहेरी दरखास्त, म्याद, हदम्याद, तारेख, दर्ताद्वारा विवाह, अदालती दस्तुर, अंशियार, साक्षी सम्बन्धी सामान्य जानकारी भनेर चाहिँ यो एक नम्बरमा दिएको छ। यसको बारेमा चाहिँ मैले यही च्यानल मार्फत केही समय अगाडि चाहिँ के के किताबहरू पढ्दाखेरि चाहिँ सहयोगी हुनसक्छ भनेर है, पूर्ण रूपमा नभए पनि केही हदसम्म सहयोगी हुनसक्छ भनेर चाहिँ किताबहरूको जानकारीको बारेमा निकालेको थिएँ, भिडियो चाहिँ यहाँहरूको माझमा निकालेको थिएँ होइन। त्यो पनि यसो खोजेर पढ्न सक्नुहुन्छ, काठमाडौँमा त गाह्रो भएन कापी किताबहरू खोज्नको लागि होइन। त्यसै दुई नम्बरमा छ लेखापढी तथा लेखत सम्बन्धी कानुनमा चाहिँ लेखापढी व्यवसाय सम्बन्धी नियमावली 2051 र लेखापढी व्यवसायी आचार संहिता 2064 भनेर भनेको छ। यो दुईटा चाहिँ आचार संहिता हो भने यसमा अलि पढियो भने यसमा चाहिँ 10 अङ्कको चाहिँ आउने भनेको छ। त्यस्तै गरी 3 नम्बरमा छ यो जम्मा चाहिँ 30 अङ्कको हुनेछ। अदालत तथा अन्य सरकारी कार्यालय वा निकायमा प्रयोग हुने लिखतको मस्यौदा बारेमा सोध्ने कुराहरू रहेछ। यसमा चाहिँ कपाली तमसुकको मस्यौदा, भोगबन्दगी दृष्टिबन्दगीको मस्यौदा, राजीनामा तथा अचल सम्पत्तिको हस्तान्तरण सम्बन्धी मस्यौदा, वारिसनामाको मस्यौदा, जाहेरी दरखास्तको मस्यौदा, तारेख म्याद थमाउने निवेदन, अदालती दस्तुर दाखिला गर्ने निवेदन, खुलाउने निवेदन, साक्षी पत्रको निवेदन, मुद्दा फिर्ता मिलापत्रको निवेदन, नामसारी दाखिला खारेज गर्ने निवेदन, हाल साबित गरी पाऊँ भन्ने निवेदन, वंश अंशबन्दाको लिखित सम्बन्धी लिखत सम्बन्धी, त्यस्तै गरी बकसपत्र सम्बन्धी लिखतहरू, नक्कलको निवेदन, सत्ताबाट लिखित सहमती पत्र, त्यस्तै गरी स्थानीय तह जिल्ला प्रशासन कार्यालय लगायत कार्यालयमा पेश हुने निवेदनहरू चाहिँ 30 अङ्कको चाहिँ आउने कुरा चाहिँ पाठ्यक्रममा उल्लेख भएको रहेछ। यही अनुसार चाहिँ अध्ययन गरियो भने चाहिँ पक्कै पनि 50 अङ्कको अङ्कभारमा जुन हामी परीक्षा दिन्छौँ त्यसमा नाम निकाल्न सक्नु होला भन्ने अपेक्षा राखेँ है मैले चाहिँ। त्यस्तै गरी यो फारम देखाएँ मैले यहाँहरूको माझमा। जिल्ला अदालत काठमाडौँले चाहिँ लेखापढी व्यवसायीको परीक्षा दरखास्त फारम भनेको छ। यसमा फोटो पनि उल्लेख रहेछ। यसमा व्यक्तिगत विवरण पनि यसैमा भरेर बुझाउनु पर्ने रहेछ। यो चाहिँ काठमाडौँ नै नेपाल बार एसोसिएसनको कार्यालय बगर महलमा चाहिँ बुझाउने कुरा यस अगाडि पनि हामीले हेरिसक्यौँ। यसमा चाहिँ अब यो फारम भरिसकेपछि यसमा संलग्न गर्ने कागजातमा चाहिँ नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि र 3 प्रति पासपोर्ट साइजको फोटो भनेर है। अनि नमुना पनि, पत्रको नमुना पनि यसमा दिएको रहेछ। यो चाहिँ जुन जेठको 19 गते अन्तिम दिन हो भने 25 गते चाहिँ प्रवेशपत्र पाउने भन्ने कुराहरू उल्लेख छ। त्यही अनुसार चाहिँ यो प्रवेशपत्र लिन सकियो है। त दर्शकवृन्द, यो थियो लेखापढी व्यवसाय गर्न इच्छुक अथवा लेखापढी व्यवसायमा प्रवेश गर्न चाहने इच्छुक नेपाली नागरिकहरूको लागि एकदम खुसीको खबर है, चान्स हो यो भनेको चाहिँ। यसमा चाहिँ यो एक महिनाको पिरियड गर्नुभयो भने, तयारी गर्नुभयो भने पक्कै पनि नाम निकाल्न सफल हुनुहोला है। यो सम्बन्धी किताबहरू जति पनि पाइन्छ होइन, यदि नेपाल बार एसोसिएसनको वेबसाइटमा हेर्नुभयो भने त्यसमा कानुनसँग सम्बन्धित विभिन्न किसिमका नियमावलीहरू पनि पाइन्छन्, त्यहाँबाट निकाल्न सकियो। त्यसै गरी नेपाल ल कमिसन लगायतका चाहिँ वेबसाइटहरू हेऱ्यो भने पनि त्यसबाट कानुनहरू सम्बन्धी जानकारीहरू लिन सकियो। र स्थानीय तहका वेबसाइटहरू हेऱ्यो भने पनि त्यसमा चाहिँ विभिन्न व्यावहारिक लिखत सम्बन्धीको निवेदनहरूको चाहिँ ढाँचाहरू चाहिँ प्राप्त गर्न सकिन्छ। यो थियो लेखापढी व्यवसाय गर्न चाहने अथवा इच्छुक लेखापढी व्यवसायमा प्रवेश गर्न चाहने इच्छुक जो कोहीको लागि एकदम खुसीको खबर। काठमाडौँ जिल्ला अदालतले लेखापढी व्यवसाय गर्न इच्छुक जो कोहीको लागि चाहिँ एसएलसी पास गरेका नेपाली नागरिकहरूको लागि चाहिँ एउटा अवसर खुलाइदिएको छ। कम लगानीमा अलिकति अध्ययनशील चाहिँ हुनु पर्यो, अलिकति अध्ययन चाहिँ चाहिन्छ यो क्षेत्रमा। अध्ययन गर्ने, अध्ययन गर्न चाहने र यो व्यवसाय चाहिँ सानो लगानीमा, कम लगानीमा चाहिँ व्यवसाय गर्न नेपालमै बसेर आफ्नै गाउँघरमा काम गर्न चाहने जो कोहीको लागि चाहिँ खुसीको खबर हो। यसको बारेमा चाहिँ छोटो जानकारीमूलक यो भिडियो चाहिँ मैले यहाँहरूको माझमा प्रस्तुत गरेँ। यतिखेरसम्म हेरेर सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। र आगामी दिनमा चाहिँ कस्ता खालका भिडियोहरू लिँदाखेरि उपयुक्त हुन्छ सो सम्बन्धी चाहिँ केही यहाँहरूले चाहिँ कमेन्ट बक्समा टिप्सहरू दिनुभयो भने म सोही अनुसारको भिडियोहरू निर्माण गर्दै जानेछु। यतिन्जेल समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचा गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।